श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 साल असार महिनाको वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका लागि 2082 साल तपाईको लागि कस्तो रहन्छ र असार महिनामा तपाईका ग्रह गोचरहरू, नक्षत्रहरू, यात्रा, रोग, ऋण, शत्रु, विदेश, सफलता, असफलता, भाग्य, दुर्भाग्य, समग्रमा दैनिक दिनचर्यामा तपाईको जीवन कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यो एउटा महत्त्वपूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि सूर्य ग्रह तपाईको अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ 2082 साल जयै असार महिनामा। अष्टौं घरको सूर्यलाई त्यति राम्रो मानिएको छैन। यो गोचर तपाईको लागि मध्यम अवस्था छ, किनकि व्यावसायिक जीवनमा चुनौतीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, मिथुन राशिमा गोचर गरेको सूर्यले यो गोचर केही काममा ढिलो हुने, कामहरू नबन्ने, कामहरू रोकिने, गर्न खोज्दाखेरि केही न केही अवरोधहरू, बाधाहरू आइदिने, केही न केही सम्बन्धित विषयहरूमा अबाधी कुनै पनि नयाँ व्यापार व्यवसाय सुरुवात गर्न उचित समयको योगहरू वृश्चिक राशिलाई देखिँदैन। वृश्चिक राशिका व्यक्तिहरूलाई केही ढिलो हुन सक्छ, केही रोकिन सक्छ, भने जस्तो हुन नसक्ला, विभिन्न मानसिक तनावहरू हुन सक्छ, आफन्तहरू टाढा हुँदै जान सक्छन्, त्यस कारणले गर्दा अलिकति शत्रुताको भावहरू बढ्न सक्छ। यसका साथसाथै तपाईँको जागिर पेसाको लागि यदि परिवर्तन गर्दै हुनुहुन्छ, नयाँ काम खोज्दै हुनुहुन्छ, नयाँ पुरानो कामलाई छोडेर नयाँ काममा जाँदै हुनुहुन्छ भने अलिकति समाधान होसियार रहनुपर्ने समयको योगहरू छ, किनकि यो गोचरले अनुकूल करियरलाई, जीवनलाई परिवर्तन गर्न समर्थन गर्दैन। त्यसकारणले व्यावसायिक मामिलामा अनावश्यक जोखिम लिनबाट तपाईँ जोगिनुपर्छ, बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। यस अवधिमा तपाईँको स्वास्थ्यलाई विशेष केयर गर्नुपर्यो, खानपिनमा ध्यान दिनुपर्यो, योगा गर्नुपर्यो, ध्यान गर्नुपर्यो, मेडिटेसन गर्नुपर्यो, व्यायाम गर्नुपर्यो। तपाईँको लागि स्वास्थ्य जीवनशैलीमा आफू सामेल हुनुपर्ने अवस्था देखिएको छ। मानसिक तनावहरूलाई त्याग्ने, नकारात्मक पक्षलाई त्याग्ने, नकारात्मक प्रभावहरूलाई प्रवेश हुन नदिने, समग्रमा कल्याण तपाईँको कायम राख्न मद्दत गर्नेछ। र साथमा चाहिँ यो गोचरले तपाईँको आँखाको ज्योतिसँग सम्बन्धित समस्याहरू, चस्मा लाउनु पर्ने स्थितिहरू, आँखामा निकै नकारात्मक प्रभावहरू पार्न सक्ने र आँखासँग सम्बन्धित कुनै पनि समस्या या अतिरिक्त सावधानी अपनाउनुपर्छ। र यसबाहेक तपाईँको सरकारी अधिकारी, प्रशासनिक अधिकारीहरूबाट सम्बन्ध कायम राख्नुपर्ने हुन्छ। रिस, आवेश, लोभ, लालच तपाईँको लागि हानिकारक छन्, त्यसकारणले सावधानी अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँको लागि केही यस अवधिमा विभिन्न बाधाहरू, अवरोधहरू धेरै देखिएका छन्, त्यसकारणले रिस, लडाइँ, झगडा आदिबाट हजुरहरू जोगिएर अगाडि बढ्नुपर्ने अति आवश्यकता देखिन्छ। यो बेलामा जति पनि वृश्चिक राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो सूर्य अष्टम भावमा गोचर गर्नु भनेको एकदमै नराम्रो मानिन्छ। अर्को कुरा चाहिँ तपाईँको आठौँ घरबाट हामीले आयु, निधि भाव, तपाईँको प्राकृतिक शासक र शनि वृश्चिक राशि, यस कारणले गर्दा।